तपाईहरुले यो गलत गर्नुभयो है भन्दाखेरि छोपेर मुख सुख च्यापेर लात्ताले हानेर अनि हतगडी लगाउने, जहाँ पायो त्यहीँ लखेटिदिने, टेलिभिजनमा गयो त्यहीँ छोपिदिने, होइन काहीँ इन्टरभ्यू दिन गयो त्यहीँ छोपिदिने, बोल्नै पाउने होइन, तिमीहरूले गलत गर्यौ भन्नै नपाउने हो भने यो लोकतन्त्र होइन, लुटतन्त्र हो, यो देउवातन्त्र हो, यो प्रचण्डतन्त्र हो भनेर भन्नु पर्यो नि त।
गोली ठोक्नुपर्छ भनेर भनेकै भरमा ल्याएर थुन्ने, यो फौजदारी मुद्दा चलाउने, शान्ति सुरक्षाको व्यवस्था चाहिँ उथलपुथल भयो भनेर चाहिँ अभद्र व्यवहार मुद्दा चलाउने सब
नागरिकता चाहिँ कौडीको भाउमा नबेच, यो टोकरीमा हालेर नबेच, यसबाट कमिसन नखाऊ, भोट ब्याङ्कको रूपमा प्रयोग नगर भन्दाखेरि अब यिनीहरू त बोल्ने भए, यिनीहरू त जान्ने भए, यिनीहरूलाई थुन्नुपर्छ, यो पनि तरिका हो।
यो सरकार भनेको यो सरकारै होइन, एक प्रकारले यो गुन्डाहरूको समूह मात्रै। हेर्नुहोस् न, अब खड्गप्रसाद ओली जस्ता, प्रचण्डहरू जस्ता, महेश के भन्नु, महेश बस्नेत जस्ता, गोकुलहरू जस्ता मान्छे छन् होइन यो देशमा। मन्त्री भएका छन्, सांसद भएका छन्, प्रधानमन्त्री भएका छन्, गाडी कुदाएर अगाडि पछाडि हिँडेर चाहिँ दुरुपयोग गरेका छन्, शक्तिको दुरुपयोग गरेका छन्।
ल भारतले धम्की दिएको रिस नेपालको युवालाई पोख्ने भने क्या, त्यो त नामर्दपना हो क्या यो भनेको। यो चल्दैन, हेर्नुहोस्, यो संसारको कहीँ पनि चल्दैन। र हाम्रा साथीहरूलाई आज मात्रै तपाईँ हेर्नुहोस्, तिनजना बिचरा एक ठाउँमा बसिरहेका थिए। अब एउटालाई मालीगाउँ राख्यो, अर्कोलाई दरबारमा राख्यो, अर्कोलाई यहाँ सिंहदरबार वृत्तमा ल्याएर राख्यो, बोल्छन् भनेर अथवा उनीहरूले नयाँ राजनीतिक कुरा गर्छन् भनेर। राजनीतिक चेतनाको विकासै हुन नदिने हो भने अनि लोकतन्त्र छ भनेर चाहिँ यहाँ भन्न आवश्यक चाहिँ छैन।
मलाई नि उहाँहरूले फोन गर्नुभएको थियो, यस्तो कार्यक्रममा हामीले विरोध गर्न पाइन्छ कि पाइँदैन भनेर भनेको थियो। अनि मैले फोनैबाट भनेको थिएँ, यो कानुन प्रदत्त अधिकार भएको हुँदाखेरि विरोध गर्न पाइन्छ। शेरबहादुर देउवाले पनि हिजो राजतन्त्र फाल्नको लागि विरोधै गरेका थिए भने उनी एकदमै लोकतान्त्रिक भएको हुँदा उनी यो सहन सक्छन्, विरोध गर्न मिल्छ, गर्नुहोस् भनेर भनेको थियो। आक्रमणै गर्न पाइन्छ कि पाइँदैन भनेर पनि सोधेको थिएँ।
अब म कपाल पालेको मान्छे गयो भने पहिल्यै पुलिसले गेटबाट भित्र छिर्न दिँदैन प्रधानमन्त्री आउने कार्यक्रममा भनेर कुरा भएर नै साथीभाइहरू जानुभएको हो क्या। यो फेरि देउबालाई अभद्र व्यवहारै गर्नुपर्छ भनेको होइन कि हाम्रो कुरा कहीँ पनि नसुन्ने भएपछि सुन नि त, कुरा त सुन्नु पर्यो त। उनले देश बेच्न हुने, नागरिकता बेच्न हुने, एमसिसी पारित गरेर पैसा लुट्न हुने, हामीले ए नगर भन्न नहुने।
हाम्रो अन्तिम विकल्प भनेको सर्वोच्च हो। यहाँभित्र आइसकेपछि मैले उदाहरण दिइहालेँ, हाम्रो आशा यहीँ केन्द्रित छ र निशर्त ढङ्गले चाहिँ यिनीहरूलाई रिहा गर्नुपर्छ र युवाहरूको आवाज बोलीलाई चाहिँ कसैले थुन्न खोज्यो भने यो असम्भव हो।
विचारलाई हतगडी लाउन सकिन्छ, परिवर्तनलाई हतगडी लाउन सकिन्छ। तिनको मालिक आएर बसेको छ त ऊ होटेलमा, डोनाल्ड लु अस्ति आयो, फेब्रुअरीमा आयो होइन, एमसिसी पारित गरेर गयो, धम्क्याएर गयो होइन। एमसिसी खुरुक्क पारित गर्ने भए गर, होइन भने तेरो कनपट्टामा म पेस्तोल हानिदिन्छु, तँलाई म मारिदिन्छु भने हो नि त डोनाल्ड लुले, अमेरिकी सहायक विदेश मन्त्रीले। हिजो नेपाल आएका छन् उनी, ऊ यही होटेलमा बसेका छन् पलतिर। के सुरक्षा गरिरहेछ प्रहरीले? त्यस्ताको सुरक्षा दिने हो?
हजुरहरू आज सर्वोच्च अदालत आउनु भएको छ, किन आउनु भएको विशेष जानकारी गराइदिनु न।
10 गते भीमसेन थापाको जन्मजयन्तीको अवसरमा प्रज्ञा प्रतिष्ठानमा सम्मान कार्यक्रमको आयोजनामा प्रधानमन्त्री देउबा लगायतको उपस्थितिमा चाहिँ अर्जुन पौडेल, विप्लव र सोम शर्मा लगायतका साथीहरू चाहिँ त्यहाँ प्रवेश गरेर त्यो कार्यक्रम हेर्दा उहाँहरूलाई चित्त बुझेन छ अहिलेको नागरिक विधेयकको कार्यक्रम, जो चाहिँ 275 सांसदमा 23 जनाले बहुमत गरेर पारित गर्न लागिराखेका छन्। यो कस्तो प्रकारको बहुमत हो? यसमा साथीहरू चाहिँ एकदम निराश भइराख्नु भएको थियो। त्यति बेला मलाई नि उहाँहरूले फोन गर्नुभएको थियो, यस्तो कार्यक्रममा हामीले विरोध गर्न पाइन्छ कि पाइँदैन भनेर भनेको थियो। अनि मैले फोनैबाट भनेको थिएँ, यो कानुन प्रदत्त अधिकार भएको हुँदाखेरि विरोध गर्न पाइन्छ। शेरबहादुर देउवाले पनि हिजो राजतन्त्र फाल्नको लागि विरोधै गरेका थिए भने उनी एकदमै लोकतान्त्रिक भएको हुँदा उनी यो सहन सक्छन्, विरोध गर्न मिल्छ, गर्नुहोस् भनेर भनेको थियो। आक्रमणै गर्न पाइन्छ कि पाइँदैन भनेर पनि सोधेको थिएँ। आक्रमण चाहिँ अब गर्न नगर्नु होला, तर विरोध गर्न पाइन्छ भनेर भनेपछि नागरिक विधेयक पारित गर्ने शेरबहादुर देउबा र एमसिसीको मतियार मुर्दाबाद भनेर भनिसकेपछि घोक्र्याउँदै अमानवीय तरिकाले चाहिँ उहाँहरूलाई बाहिरबाट त्यहाँबाट बाहिर निकालेर ल्याएर महानगर मालीगाउँ प्रहरी वृत्तमा लगेर थुनियो, रातभरि थुनियो, बिहान कागज गराएर छोडियो। त्यस पछाडि बाहिरको माहौल अब हेमराजजीहरू उहाँहरू हुनुहुन्छ, मङ्गलजीहरू हुनुहुन्छ, कस्तो भयो, प्राइम टेलिभिजनमा कार्यक्रम रहेछ साथीहरूको, त्यो कार्यक्रममा चाहिँ अन्तर्वार्ता दिने क्रममा चाहिँ यस्तो अवस्था भयो भने गोली पनि ठोक्नुपर्ने हुन्छ भन्ने विषयलाई लिएर चाहिँ अहिले यिनीहरूले चाहिँ नि मुद्दा चलाएको रहेछ भन्ने कुरा प्रष्ट भयो। अहिले हामी आउनुको कारण चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट लिएर हामी आएका छौँ र आज शुक्रबार भएको कारणले दर्तासम्म भयो, आज सुनवाई भएन। उहाँ अर्जुन पौडेलज्यूको आमा पनि हुनुहुन्छ, हामी सबै छौँ। दर्ता गरेर विप्लवको बुवा पनि यहाँ हुनुहुन्छ, मङ्गलजी पनि आउनु भएको छ, सशक्त आन्दोलन गरिराख्नु भएको छ। होइन मङ्गलजी, यो नागरिकता विधेयकको विरुद्धमा आएका छौँ। आइतबारको दिन यसलाई पेशी चढ्छ, उनीहरूलाई प्रत्यक्षीकरण गराइन्छ।
यसरी मैले यहाँ आमालाई सोध्न चाहेँ, आज सर्वोच्च अदालत आउनु भएको छ, बन्दी प्रश्नको मुद्दा पनि हाल्नुभयो, के भन्नुहुन्छ?
के भन्नु र अब छोरो भित्र पसेको छ होइन, अब आफूलाई टेन्सन छ, अब यसबाट चाहिँ न्याय पाइन्छ कि भनेर आशा राखेको छु।
यसरी अहिले उहाँहरू हिरासतमा हुनुहुन्छ, हिजो एउटै ठाउँमा हुनुहुन्थ्यो र आज छुट्टै छुट्टै ठाउँमा लगिएको छ, यो किन लगियो जस्तो लाग्छ हजुरलाई, के लाग्छ?
त्यो चाहिँ उनीहरूलाई सोध्नुपर्छ। अब फेरि त्यहाँ कुनै छलफलहरू हो
होइन, अब हजुर पनि अधिवक्ता भएको कारणले गर्दाखेरि के भन्नुहुन्छ, यो कानुनको कुरामा कतिको जायज छ यो?
नै, कुनै पनि व्यक्तिलाई एकै ठाउँमा राख्नुपर्छ भनेर त कानुनले भनेको छैन।
किनकि उहाँलाई त फरक फरक ठाउँबाट ग्रेप्तार गरेको छ नि त।
सुरक्षाको हिसाबले हुनसक्छ या फेरि पनि एक आपसमा छलफल गरेर केही अन्य आगामी आन्दोलनहरू बन्न सक्छ भनेर सशङ्कित भएर गरेको हुन्छ। यो हरुवा गोरुको छेरुवा ताल जस्तो मात्रै हो, त्यो एकै ठाउँमा राखे पनि केही हुने होइन। उनीहरूको माग चाहिँ एकदमै जायज छ, 100%। नेपालको संविधान 2072ले पनि इतिहासमा पहिलो पटक धारा 48मा चाहिँ नागरिकको कर्तव्य भनेर लेखिएको छ कि राष्ट्र जब विप्लव हुन्छ, अप्ठ्यारो परिस्थितिमा हुन्छ, शासकहरूले गलत गर्छन्, गलत नजिरहरू आउँछ, त्यसमा हरेक नागरिकहरूले चाहिँ यसको विरोध गर्नुपर्छ, कर्तव्य पनि गर्नुपर्छ, अधिकार मागेर मात्रै हुँदैन भनेर भनेको छ होइन। हो, त्यो आधारमा चाहिँ उहाँहरूले गरेको छ, त्यो ठिक छ। र किन राखियो बेग्ला बेग्लै ठाउँमा भन्ने कुरा चाहिँ त्यो चाहिँ केही होला भन्ने सशङ्कित भएर कुनै आधार छैन, प्रमाण छैन, कतै राखिदिउँ दुःख दिउँ भन्ने कुरा यो अहिले एक प्रकारको तानाशाही प्रवृत्ति देखियो।
होइन, युवाले राष्ट्रघात विरुद्ध अभिव्यक्ति गर्दाखेरि यो गणतन्त्रमा उहाँहरूलाई यस्तो किसिमको कारवाही गर्न मिल्छ र भने के लाग्छ हजुरलाई?
त्यो कहिले पनि मिल्दैन। यो आफ्नो हैसियत चाहिँ बिर्सेर, आफ्नो इतिहास बिर्सेर हामी सबैले सङ्घर्ष गरेर ल्याएको गणतन्त्र हो। यो एक प्रकारको गणतन्त्र भएन, राणा शासनभन्दा पनि एकदमै कडा रूपमा उनीहरू प्रस्तुत भइराखेका छन्। यो एकतन्त्री, अहिलेको सरकार त बहुमत पनि छैन, केही पनि छैन, यो गर्नै मिल्दैन। स्वतन्त्र रूपमा स्वतस्फूर्त नागरिकहरूलाई भेला भएर आफ्नो विरोध प्रस्तुत गर्न पाउने अधिकार संविधानको धारा 11 देखि कर्तव्य, मौलिक हक अधिकारका कुराहरू 1 देखि 26 28 सम्म व्याख्या गरेकै छ। शान्तिपूर्ण रूपमा भेला भएर आफ्नो विचार प्रदर्शन गर्ने अधिकार कानुनले दिँदा दिँदै पनि यो हुँदैन भन्नु चाहिँ यो चाहिँ सरासर एक प्रकारको डिक्टेटरसिपमा राज्य गयो। यो किन गयो भने जब कमजोर अवस्थामा हुन्छ राज्य, जब गलत गर्छ, त्यति बेला चाहिँ नि आफ्नो कमजोरीहरू ढाकछोप गर्नको लागि उद्धत रहन्छ र अझै गल्ती हुँदै जान्छ। र हामीले एउटा विडम्बना सोच्नुपर्ने कुरा के भइराखेको छ भने गणतन्त्र चाहिँ एकदम धरापमा छ, गणतन्त्र जाने अवस्थामा छ मुलुक, यसमा हामी बडो चिन्तित छौँ।
मैले हेमराज सरलाई सोध्न चाहेँ, हजुर आफैमा युवा, हजुरले हिजोको दिनमा देशप्रति र देश र जनताका लागि बुलन्द आवाज उठाइराख्नु भएको थियो र हजुर धेरै पटक हिरासतमा पनि परिसक्नु भएको छ। अहिले युवाहरूले फेरि आवाज उठाइरहँदाखेरि फेरि युवाको मुखमा तालचा लगाउने काम गरिएको छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
होइन, यो त लोकतन्त्रमा यो सबैभन्दा ठुलो यो खेदजनक कुरा हो। उनीहरू लोकतन्त्रसँग, आफैले ल्याएको लोकतन्त्रसँग अहिले आफै डराइरहेका छन्। यदि प्रश्न नै सोध्न पाउने होइन भने, होइन, तपाईँले गल्ती गर्नुभयो है भन्न नपाउने हो भने के को लोकतन्त्र? आज उनीहरू कलेज जाने उमेरका साथीहरू छन् है, हामीसँग त हामी सधैँभरि सहकार्य गरिराख्ने युवा भाइ साथीहरू त्यहाँ हुनुहुन्छ। आज देउबाको छोरो कहाँ छ? गृहमन्त्रीको छोरो कहाँ छ? अस्ति मात्रै तपाईँ हेर्नुहोस्, तपाईँ चाहिँ शिक्षा मन्त्रीदेखि अरू प्रचण्डका नातिनीहरूसम्म कैयौँ मान्छेलाई तपाईँ हेर्नुहोस्, अक्सफोर्डदेखि अमेरिकासम्म उनीहरू दीक्षित भइरहेका छन्। अथवा आफ्ना छोराछोरीलाई संसारका विभिन्न देशमा पढाउने, अनि अरू सोझा साझा गरिबका छोराहरूले तपाईँहरूले यो गलत गर्नुभयो है भन्दाखेरि छोपेर मुख सुख च्यापेर लात्ताले हानेर अनि हतगडी लगाउने, जहाँ पायो त्यहीँ लखेटिदिने, टेलिभिजनमा गयो त्यहीँ छोपिदिने।
होइन, काहीँ इन्टरभ्यू दिन गयो त्यहीँ छोपिदिने, बोल्नै पाउने होइन, तिमीहरूले गलत गर्यौ भन्नै नपाउने हो भने यो लोकतन्त्र होइन, लुटतन्त्र हो, यो देउवातन्त्र हो, यो प्रचण्डतन्त्र हो भनेर भन्नु पर्यो नि त। र एउटा महत्त्वपूर्ण कुरा के हो भने उनीहरूलाई हामी सुध्रिन चेतावनी दिन्छौँ। हाम्रो कानुन व्यवसायीको तर्फबाट सर्वोच्चमा मुद्दा हाल्नुभयो, ठिक छ, त्यो आफ्नो ठाउँमा छ, अदालतले न्याय देला। तर यदि युवालाई युवाका आवाज बोल्न दिइन्न भने, युवाको हातमा हतगडी लगाइन्छ भने, आजभन्दा एक वर्ष अगाडि तपाईँ हेर्नुहुन्थ्यो भने कम कम युवाहरू सडकमा आउँथे, अहिले व्यापक मात्रामा युवाहरू सडकमा आउन थालेका छन्। हिजो मात्रै तपाईँले न्युज पढ्नुभयो, इराकको संसद भवन कब्जा भयो। अस्तितिर तपाईँले देख्नुभयो श्रीलङ्काका राष्ट्रपतिले देश छोडेर भाग्नु पर्यो। त्योभन्दा अघिल्तिर तपाईँ हेर्नुहोस्, जापानका प्रधानमन्त्रीलाई त्यहाँ गोली हानेर हत्या गरियो। अस्ति एक वर्ष अगाडितिर होइन, 6 महिना अगाडि जानुहोस्, अफगानिस्तानका राष्ट्रपति त्यहाँ प्लेन चढेर रातारात भागे। अनि माइतीघर मण्डलामा युवाले यो भएन, यो नागरिकता चाहिँ कौडीको भाउमा नबेच, यो टोकरीमा हालेर नबेच, यसबाट कमिसन नखाऊ, भोट ब्याङ्कको रूपमा प्रयोग नगर भन्दाखेरि अब यिनीहरू त बोल्ने भए, यिनीहरू त जान्ने भए, यिनीहरूलाई थुन्नुपर्छ। यो पनि तरिका हो, यो पनि सिस्टम हुन्छ। र हामीले के भनेका छौँ भने उनीहरूलाई सुध्रिन हामीले आग्रह गरेका छौँ। सुध्रेन भने सिंहदरबार र बालुवाटार सजीव रहँदैन। हेर्नुहोस्, काहीँ पनि यो संसारभरिको इतिहास हो क्या। त्यसकारण नस्लीय चिन्तन पाल्नेहरूले लोकतन्त्रको धेरै दुवाई दिइरहन आवश्यक छैन। उनीहरू लोकतन्त्रधारी होइन, लुटतन्त्रधारी हुन्।
अनि मैले यसैमा जोड्न चाहेँ, हामीले 10 वर्ष जनयुद्ध गरेर गणतन्त्र ल्यायौँ भनेर बोल्न पाइन्छ, यही बोल्नका लागि ल्यायौँ भनेर अभिव्यक्ति दिएका थुप्रै नेताहरूले पाइन्छ। तर हिजोको दिनमा राणा शासनको विरुद्धमा देउवाले पनि बुलन्द आवाज उठाउँदै आइराख्नु भएको छ। तर अहिले आफूलाई अनुकूल नपर्दाखेरि, राष्ट्रलाई अनुकूल नपर्दाखेरि भनौँ न, राष्ट्रघात हुँदाखेरि पनि देउवाले यस्ता कुराहरू कानमा तेल हालेर किन बसे, युवाको मुखमा तालचा लाउने काम चाहिँ किन गरे?
यो काहीँ पनि त्यो सम्भव हुँदैन। त्यो तालचा लाएर, त्यो थुनिएर, त्यो हात हतगडी लाएर विचारलाई हतगडी लाउन सकिन्छ, परिवर्तनलाई हतगडी लाउन सकिन्छ। तिनको मालिक आएर बसेको छ त ऊ होटेलमा, डोनाल्ड लु अस्ति आयो, फेब्रुअरीमा आयो होइन, एमसिसी पारित गरेर गयो, धम्क्याएर गयो होइन। एमसिसी खुरुक्क पारित गर्ने भए गर, होइन भने तेरो कनपट्टामा म पेस्तोल हानिदिन्छु, तँलाई म मारिदिन्छु भने हो नि त डोनाल्ड लुले, अमेरिकी सहायक विदेश मन्त्रीले। हिजो नेपाल आएका छन् उनी, ऊ यही होटेलमा बसेका छन् पलतिर। के सुरक्षा गरिरहेछ प्रहरीले? त्यस्ताको सुरक्षा दिने हो? एसपिपी पारित गराउन आइरहेछ ऊ, त्यो त्यहीँ बसिरहेको छ। अस्तिसम्म प्रचण्डले केपी ओली प्रधानमन्त्री हुँदाखेरि यो 7 वर्ष प्रावधान राख्नुपर्छ भनेर भने। अस्ति मात्रै एउटा बालुवाटारकी महारानी दिल्ली गएकी थिइन्, त्यही बेला प्रचण्डलाई बीजेपीले दिल्लीमा इन्भाइट गर्यो है, त्यो नागरिकता विधेयक पारित गर्ने भए गर, होइन भने त कहिल्यै पनि प्रधानमन्त्री हुन पाउँदैन भनेर भनेपछि लुरुक्क नेपाल आएर 2 दिनमा नागरिकता विधेयक पास गर्यो। अनि यस्ता किसिमका मान्छेहरू यिनीहरूले लोकतन्त्रका लागि लडेका भन्ने कुरा चाहिँ त्यो गलत हो। हेर्नुहोस्,
होइन, विदेशीलाई रिझाउनको लागि, विदेशीलाई खुसी पार्नको लागि नेपाली युवाको ढाड भाँच्ने, नेपाली युवाको मुख बन्द गर्ने हुन्छ र भने
यदि त्यो होइन भने कसका लागि नागरिकता विधेयक ल्याउनु लाग्यो त? तपाईँले नागरिकता पाउनु भएको छैन कि प्रचण्डको नागरिकता छैन कि देउवाले आर्जुले नागरिकता पाएको छैन कि उनको छोराले नागरिकता पाएको छैन? नेपाली नागरिक कसले नागरिकता पाएको छैन भन्नु न। हामीले के भन्यौँ भने एउटा कोही पनि विदेशी महिला यदि बिहे गरेर नेपाल आउँछ भने, यहीँ भारतमा गयो, बङ्गलादेश गयो वा कोही नेपाली नागरिक अमेरिका कहीँ गयो भने नागरिकता पाउने प्रावधान कति वर्षको छ त? त एउटा निश्चित टाइम ड्युरेसन दिएर उसलाई अङ्गीकृत नागरिकता दिउँ भन्दाखेरि यिनीहरूको टाउको किन दुख्यो? किन यिनीहरूलाई तनाव भएको छ? होइन, लिपुलेख लिम्पिया दुरा कालापानी भारतले अतिक्रमण गर्दाखेरि चुइक्क नबोल्ने, त्यहाँ नेपाली प्रहरी सेना कोही पनि पठाउन नसक्ने, अनि यो तिमीहरूले गलत गर्यौ है भन्दाखेरि चाहिँ अनि युवाको ढाडमा हान्ने, लात्तीले हान्ने, चाहिँ टेलिभिजनमा अन्तर्गत वार्ता दिन गयो भने त्यहीँ चाहिँ तपाईँको चाहिँ गिरफ्तार गर्ने कस्तो खाले सिस्टम हो है? यो भनेको कस्तो हो भने एउटा जड्यायो हस्बेन्ड हुन्छ नि, त्यो चाहिँ तपाईँको चाहिँ नि बाहिर भट्टीमा दारू जाँड खान जाँदाखेरि, रक्सी खान जाँदाखेरि त्यो अरू जाँड खानेले कुट्यो भने त्यहाँ केही बोल्न सक्दैन अरे क्या त्यो। अनि त्यो दौडेर घर आएर बुढी कुट्छ अरे क्या त्यसले रिसले, त्यो भट्टीको रिस उसले घरमा चाहिँ तपाईँको चाहिँ बुढीलाई पोख्छ। अब उहाँ भारतले धम्की दिएको रिस नेपालको युवालाई पोख्ने भने क्या त्यो त नामर्दपना हो क्या यो भनेको। यो चल्दैन हेर्नुहोस्, यो संसारको कहीँ पनि चल्दैन। र हाम्रा साथीहरूलाई आज मात्रै तपाईँ हेर्नुहोस्, 3जना बिचरा एक ठाउँमा बसिरहेको थिए। अब एउटालाई मालीगाउँ राख्यो, अर्कोलाई दरबारमा राख्यो, अर्कोलाई यहाँ सिंहदरबार वृत्तमा ल्याएर राख्यो, बोल्छन् भनेर अथवा उनीहरूले नयाँ राजनीतिक कुरा गर्छन् भनेर। राजनीतिक चेतनाको विकासै हुन नदिने हो भने अनि लोकतन्त्र छ भनेर चाहिँ यहाँ भन्न आवश्यक चाहिँ छैन। बुझ्नुभयो नि तपाईँले कुरा?
त्यसरी।
र पहिलो अर्को कुरा के पनि छ भने हेमराजीले प्रश्नै हाल्नुभयो होइन, यो नागरिकता चाहिँ त्यसरी त्यो कागजको खोस्टा बाँडे जस्तो संसारमा कहीँ पनि बाँडिँदैन, एउटा यसको प्रक्रिया हुन्छ, प्रावधान हुन्छ।
हो।
सार्क कन्ट्रीमै हेर्ने हो भने पनि 7 वर्ष भारतकै संविधानमा पनि त्यहाँ भारतको संविधान 49 र पछाडि आएर 51 साल 49 सालदेखि चाहिँ सम्म रहेका त्यहाँका नागरिकहरू चाहिँ भारतीय नागरिक हुने भन्ने प्रावधान प्रष्ट छ। त्यस पछाडि उनीहरूले फेरि यसलाई एमेन्ड गरेर लगातार 7 वर्षसम्म बसिसकेपछि निवेदन दिए। नागरिकताको पहिला अगाडिका प्रक्रियाहरू रासन कार्ड हुन्छन्, आधार कार्ड हुन्छन्, यी प्रक्रियाबाट नागरिकता चाहिँ पछाडि हुन्छ। जस्तो अमेरिकाको पनि हेर्ने हो भने पहिला सिधै नागरिकता दिँदैन, लामो समयसम्म बसोबास गरिसकेपछि त्यो ग्रिन कार्ड भन्ने दिन्छ, त्यो प्रक्रियामा हुन्छ। भुटानमा 10 वर्ष हुन्छ। कतिपय अरबियन कन्ट्रीहरूमा त्यो विदेशीलाई नागरिकता दिने चलनै हुँदैन। नेपालको जनसङ्ख्या भनेको चाहिँ 3 करोड जनसङ्ख्या हो। भारतको जनसङ्ख्या भनेको चाहिँ अहिले विश्वमा चिनलाई पनि उछिन्न लागिराखेको छ। 1 अर्ब 28 करोडभन्दा बढी जनसङ्ख्या भएको भारतको नागरिकहरू 1% मात्रै नेपालमा आउने हो भने त नेपाल रहँदैन। त्यसै गरेर अब विश्वमा हेर्नुहोस् न, धेरै देशहरूमा चाहिँ भारतका नागरिकहरू त्यहाँ बसेर फिजीकरणको कुरा हामी कहिलेकाहीँ गर्छौँ होइन, फिजी कसरी चाहिँ त्यहाँ भारतीयहरूको बहुमत भयो, यसरी गयो। र अन्य देशहरू मौरिससका कुराहरू, सिसेल्सका कुराहरू, धेरै देशहरू छन्, ती देशमा भारतीय नागरिकहरूको जनसङ्ख्या बढिराखेको छ, बहुमत छ। र नेपालमा पनि यो नागरिकता विधेयकले चाहिँ निश्चित रूपमा नेपालका वास्तविक नागरिकले नागरिकताबाट वञ्चित हुने र तिनीहरू आउने एक हातमा नागरिकता अर्को हातमा सिन्दुर दिएर तत्कालै दिने भन्ने कुरा चाहिँ अहिले हेमराजजीले प्रस्ट्याइसक्नुभयो। दिल्लीमा महारानी पुग्नुभयो, भोलि त प्रधानमन्त्री बन्ने तँलाई इच्छा छ कि छैन, त्यही आधारमा चाहिँ नागरिकता विधेयक पास गरे। यिनीहरूले अहिले एसपिपीको कुरा गर्नुभयो, हामीले म आफै मेरै नेतृत्वमा मेरियट होटलमा गएर बसेर ठोक्ने नै भनेर हामीले फतिमा सुमारलाई स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट हामीले गएको बेलामा त्यति बेला हामीलाई पनि 8-9 दिन थुनेकै हो यिनीहरूले। जायज युवाहरूले उठाएका मागहरू छन्। लिपुलेख, लिम्पियाधुरा, कालापानीको कुरा हेर्नुहोस्, 18 सालमा जनगणना भयो, भैरव रिसाल अहिले त हिँडिराखेका छन्। आज मात्रै मैले बिहान भेटेको उहाँलाई, उहाँ त्यति बेला जनगणनाको टोलीको उहाँ अधिकृत हुनुहुन्थ्यो। त्यति बेला जनसङ्ख्या नापियो, जोखियो, हेरियो, विवरण ल्याइयो, अब अहिले जान सकेनन्।
मैले हजुरको कुरा रोकेर यहाँ विप्लवजीको बुवा पनि हुनुहुन्छ, उहाँलाई पनि सोध्न चाहेँ। हजुरको छोरा हिरासतमा पर्नु भएको छ, आज सर्वोच्च अदालतमा आउनु भएको छ, अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू तपाईँको छोराहरूलाई छुडाउनको लागि?
होइन, अब मैले अघि नै भनेको थिएँ, हाम्रो एउटा आशाको अन्तिम विकल्प अथवा अन्तिम धरोहरको रूपमा चाहिँ सर्वोच्चलाई लिन्छु। मैले अघि नै उदाहरण तपाईँलाई भने नि, मैले एउटा चाहिँ यो सर्वोच्च अदालतको प्रथम प्रधान न्यायाधीश हरिप्रसाद प्रधानको एउटा चाहिँ फैसलामा एउटा लेख देखाएको थिएँ। यो सरकार भनेको चाहिँ चिल हो र यी जनता भनेका चाहिँ चल्ला हुन् र सर्वोच्च भनेको कुखुराको माउ हो कि बच्चाको माउ हो। त्यो भए हुनाले सङ्कट पर्दा अनि यो देशमा अन्तिम तह चाहिँ चाहिने भनेको सर्वोच्च हो। चिल सर्वोच्च, कुखुरा के अरे कुखुरा चाहिँ माउ चाहिँ सर्वोच्च हो। चिलले चाहिँ यी जनताहरूलाई टिप्न खोज्छ, खान खोज्छ। त्यति बेला चाहिँ माउले चाहिँ आफ्नो बच्चाको संरक्षण गर्छ। त यो सर्वोच्च भनेको कुखुराको माउ हो भन्ने कुराहरू उहाँको एउटा फैसलामा मैले उल्लेख देखाएको थिएँ है। त्यो कुराहरूलाई चाहिँ म फेरि स्मरण गर्दै हाम्रो आशा भनेको त्यो सर्वोच्चलाई छ। आज एउटा मुद्दा चाहिँ एउटा दर्ता भएको छ, अहिले हाम्रो चाहिँ के अरे अधिवक्ताजीले भनिसक्नुभयो होइन। अब के अरे आज शुक्रबार भएको कारणले चाहिँ आज टाइमले साथ नदिएको कारणले चाहिँ अब यसलाई भोलि नै पर्सि चाहिँ हुने भयो भन्ने कुराहरू भयो। अब उनीहरूलाई चाहिँ 5 दिन अदालतबाट म्याद थप गरेर राखेको चाहिँ भन्ने कुराहरू सुन्नमा आयो होइन। त्यो भए हुनाले हाम्रो अन्तिम विकल्प भनेको सर्वोच्च हो। यहाँभित्र आइसकेपछि मैले उदाहरण दिइहालेँ, हाम्रो आशा यहीँ केन्द्रित छ र निशर्त ढङ्गले चाहिँ यिनीहरूलाई रिहा गर्नुपर्छ र युवाहरूको आवाज बोलीलाई चाहिँ कसैले थुन्न खोज्यो भने यो असम्भव हो होइन। मानवलाई चाहिँ एउटा चाहिँ वचनले बान्ने कुरा हो, पशुलाई चाहिँ डोरीले बान्ने कुरा हो क्या। यी कुराहरू चाहिँ यहाँ कहीँ भनाउँदा अब अहिले भनौँ, अब मै अब एउटा सरकारमा जोडिएको छ हुन त है, हाम्रो पार्टी सरकारमा छ, म पनि त्यहाँको एउटा जिम्मेवार मान्छे हो। तर होइन अहिलेको जो हाम्रो यो सरकारले जो यी बच्चाहरूमाथि जो यो खेलबाड गरिरहेको छ, जो अलिकति आफ्नो अब के अरे मनोबली ढङ्गले चाहिँ के अरे कार्यकर्ताहरू पठाएको छ, मनोबली ढङ्गले चाहिँ सुरक्षा पठाएका छन्, मनोबली ढङ्गले चाहिँ दुःख दिने नियतमा यो चाहिँ एकदम खेदपूर्ण छ। निशर्त ढङ्गले यिनीहरूलाई चाहिँ छिटोभन्दा छिटो रिहाई गर्नुपर्छ, यो हाम्रो माग यही हो।
मैले हजुरको कुरा रोकेर यता मम्मीलाई जोड्न चाहेँ, अर्जुन सरको मम्मीलाई जोड्न चाहेँ। विशेष गरी सर्वोच्चमा आइरहँदाखेरि, अहिले रिट हालिरहँदाखेरि सत्ता पक्षलाई चाहिँ यहाँको भनाइ के छ? प्रधानमन्त्रीलाई के भन्नुहुन्छ यहाँ?
प्रधानमन्त्रीज्यूलाई म माननीय प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने अब अहिलेका युवा हुन् होइन, बच्चाहरूले अब सबै राम्रो नै गरेका छन्, तर एउटा दुईवटा कुरा उनीहरूको तातो खुन, देशलाई अन्याय भइरहेको बेला उनीहरूले बोले होलान्, बोले भन्दैमा उनीहरूलाई यत्रो अत्याचार गर्न त पाइएन नि। न्याय दिनु पर्यो नि। त्यसो त गर्नु देशको प्रधानमन्त्री भएर जनताको प्रधानमन्त्री हो नि त, होइन र? यो विदेशको इन्डियाको अमेरिकाको प्रधानमन्त्री त होइन उहाँहरूको। अब यहाँ हाम्रै प्रधानमन्त्री हो, हामीले भोट दिएर जिताएर आउनुभएको प्रधानमन्त्री र उहाँले यसमा चाहिँ अन्याय गर्नुभएछ, यसमा न्याय चाहिँ गर्नु पर्यो, यही भन्न चाहन्छु।
एउटा कुरो मलाई जोड्न मन लाग्यो होइन।
मैले हजुरलाई यसमा अलिकति जानकारी पनि दिन खोजेँ। अब कानुनी प्रक्रियामा कसरी अगाडि बढ्दै हुनुहुन्छ, उहाँहरूलाई कसरी बाहिर रिहा गर्न सकिन्छ, के पहल चाल्नु हुँदैछ?
अब यसमा के छ भने विधिशास्त्रीय नियमअनुसारमा के छ भने अपराध हुनको लागि दुईटा कुरा हुनुपर्दछ भनेर भनेको छ। एउटा चाहिँ मानसिकता, मानसिक कार्य, एउटा कार्य हुनुपर्छ, एउटा सोच हुनुपर्यो होइन। सोच मात्रै भयो भने र कार्य भएन भने त्यो अपराध मानिँदैन। कार्य भयो सोच बिना भयो भने पनि त्यो अपराध मानिँदैन। दुईटा कुरा हुनुपर्छ। अब अर्जुनजीहरूले चाहिँ त्यहाँनिर अब यी वास्तवमा भन्ने हो भने अहिलेको सरकार भनेको यो सरकारै होइन, एक प्रकारले यो गुन्डाहरूको समूह मात्रै। हेर्नुहोस् न, अब खड्गप्रसाद ओली जस्ता, प्रचण्डहरू जस्ता, महेश के भन्नु, महेश बस्नेत जस्ता, गोकुलहरू जस्ता मान्छे छन् होइन यो देशमा। मन्त्री भएका छन्, सांसद भएका छन्, प्रधानमन्त्री भएका छन्, गाडी कुदाएर अगाडि पछाडि हिँडेर चाहिँ दुरुपयोग गरेका छन्, शक्तिको दुरुपयोग गरेका छन्। सरकारी सेवाका कर्मचारीहरूलाई अगाडि पछाडि अगुवा पछुवा बनाएर लाएर घरमा राखेका छन्, हिँडेका छन्, मोज गरेका छन्। नागरिकले स्वतन्त्र रूपमा बोल्छु भन्दा लगेर डन्डा बर्साएर थुनेका छन्। अहिले एकैछिनमा अहिले हामीलाई पनि पक्रिन सक्छन्, जति बेला जे हुन्छ यो भूकम्प आए जस्तो छ। त्यस कारणले अब के छ भने प्रचण्डले मैले 5000 मारेको जिम्मा लिन्छु भनेर त सार्वजनिक ठाउँमै भनेको छ नि त। उनलाई चाहिँ कारवाही नहुने, गोली ठोक्नुपर्छ भनेर भनेकै भरमा ल्याएर थुन्ने, यो फौजदारी मुद्दा चलाउने, शान्ति सुरक्षाको व्यवस्था चाहिँ उथलपुथल भयो भनेर चाहिँ अभद्र व्यवहार मुद्दा चलाउने सबभन्दा सजिलो उपाय यो छ। त्यस कारणले गर्दाखेरि अब कानुनी प्रक्रियामा के हुन्छ भने हामीले बन्दी प्रत्यक्षीकरणको रिट हामीले पेस गरेका छौँ। यो म्याद नथपिकन अगाडि थियो भने अदालतले तुरुन्तै यसलाई छोडिदिनु भन्ने आदेश दिन्थ्यो, सकिहाल्थ्यो। तर आइतबारको दिन चाहिँ पेशीमा चढिसकेपछि कानुन सम्मत प्रक्रियामा जान्छ। प्रक्रियामा जाँदाखेरि उनीहरूलाई लिखित जवाब प्रस्तुत गर, 24 घन्टामा गर, 2 दिनभित्रमा गर, 15 घन्टामा गर भनेर अदालतले आदेश दिन्छ। त्यो दिइसकेपछि अनि सरकारी पक्ष र हाम्रो पक्ष बिचको सुनवाई हुन्छ। त्यो सुनवाई भइसकेपछि साथीहरूले गरेको चाहिँ अहिले कर्तव्य उनीहरूको पुरा गरेका छन्, अलि गर्नुपर्छ। र यो विषयलाई लिएर चाहिँ यो कुनै अपराध नभएको हुँदा सर्वोच्च अदालतले आशा चाहिँ छोडिदिइहाल्छ अनि मुद्दा अलिअलि खेपिराख्छन्। अहिले पनि हामी एमसिसीको विरुद्धको मुद्दा हामीले धाइराखेकै छौँ। जबसम्म नेतृत्व हेमराज थापाहरू जस्तो व्यक्तित्व जाँदैन, सत्तामा जाँदैन, मङ्गलजीहरू जस्तो पढे लेखेका मान्छेहरू, युवाहरू, अहिले त तपाईँ केपी ओलीको त विरुद्धमा हुनुहुन्छ नि होइन? होइन, अहिलेको सरकार त ठिक छैन नि त। अहिलेको सरकार भने त गुन्डाहरूको समूहको तपाईँले बुझ्नुभयो नि, बौद्धिक मान्छे हो हेमराज थापा, यस्तो व्यक्तिहरू जानुपर्छ। उहाँहरू भोलि सत्तामा गएपछि हामी वकिलहरूले सहयोग गर्छौँ अनि मात्रै मुलुक बन्छ। त्यस कारणले तमाम युवाहरूलाई हाम्रो हेमराज थापाजी अहिले तपाईँ चुनावमा जानुपर्छ क्या एकीकृत भएर। यो म यहाँलाई यही तपाईँको
मैले हजुरको कुरा रोकेर यता मङ्गलजी पनि हुनुहुन्छ, उहाँलाई पनि जोड्न चाहेँ। विशेष गरी तपाईँकै आँखा अगाडि तपाईँले देख्नु भएको छ अहिले राष्ट्रको भनौँ न राष्ट्रप्रति मायाको भावनाले ओतप्रोत भएका युवाहरूको मुखमा ताल चलाउने काम गरेको छ, यसरी पक्राउ गरेको छ। के भन्नुहुन्छ? हजुर पनि युवा हुनुहुन्छ।
यो सरासर गलत हो। डेमोक्रेसीमा बोल्न पाइन्छ। यदि राज्यले जनता र देशप्रति गद्दार गर्छ भने त्यसका विरुद्धमा हैन युवाहरू आउनुपर्छ। युवाहरूले हिजोको दिनमा थुप्रै किसिमका चाहिँ ऐतिहासिक सङ्घर्ष गरेका छन्, चाहे त्यो पञ्चायतका फाल्ने सन्दर्भमा होस् वा त्यो राणा शासन फाल्ने सन्दर्भमा होस् या तपाईँको राजा फाल्ने सन्दर्भमा होस्, हरेक चाहिँ आन्दोलनमा, ऐतिहासिक आन्दोलनमा युवाहरूको सहभागिता छ, पार्टिसिपेन्ट छ हैन। तर हामी के भन्न चाहन्छौँ भने यिनीहरूले ल्याएको लोकतन्त्रमा बोल्न पाइन्छ भन्ने कुराहरू संविधानमा लेखेको छ हैन। तपाईँको नेपालको संविधान 2072 धारा 17 मा राइट टु फ्रिडम भन्ने छ हैन। अब यो चाहिँ अधिकारलाई मौलिक हकमा उनीहरूले राखे, तर त्यही चाहिँ धाराहरू, त्यही संविधानलाई प्रयोग गरेर हामी यो जनताप्रति गद्दार भयो, नागरिकता विधेयक जनताप्रति देशप्रति ठिक भएन, यो चाहिँ राष्ट्रघाती चाहिँ सम्झौता भयो भनेर नागरिकले बोलिरहेको।
अब ती युवाहरूलाई छुटाउनुमा चाहिँ यहाँको कस्तो भूमिका रहन्छ?
मेरो त हिजो पनि मैले चाहिँ नेकपा एमालेका नेताहरूलाई फोन गरेको छु। मैले एमालेको सचेतक खिमलाल भट्टराईलाई राष्ट्रिय सभामा बोल्नुहोस् भनेको थिएँ होइन। आज सायद एमाले को के अरे सांसदहरूले, मान्यजीहरूले पार्लियामेन्टमा यो कुरा उठाउँदैछन् होइन। मैले मेरो तर्फबाट खेल्ने भूमिकाहरू खेलेको छु। तर के हो भने यदि देश र जनताप्रति गद्दार गर्यो भने त्यसका विरुद्धमा हामी मात्र होइन, देशका हरेक नागरिक हरेक टोल टोलबाट उठेर आउनु पर्यो। यिनीहरूलाई चाहिँ लखेड्ने हो भने र दुई चारवटा हामी व्यक्ति मात्र बोलेर यो मुलुक अथवा परिवर्तन हुन्छ, मुलुकले एक खालको ट्र्याक पाउँछ र मुलुकलाई के अरे सहयोग गर्छौँ भन्ने कुरामा हामीले बोले भने पनि हाम्रो त्यो आवाजले यी चाहिँ नायिके र शासकहरूलाई आवाज पुग्दैन। एकचोटि छ नि तपाईँको अस्ति मात्र श्रीलङ्कामा तपाईँको यो सुन्नुहोस्, अस्ति मात्र के अरे श्रीलङ्कामा देशलाई श्रीलङ्कालाई डुबाए र त्यसका नागरिकहरू होइन, त्यसका नागरिक त्यो देशका नागरिकहरू आएर त्यो देशका शासकहरूलाई जसले चाहिँ देश डुबाएका थिए त्यसलाई लखेडे। अब हाम्रै नेपालको सन्दर्भमा के गर्नुपर्छ भने त्यो कन्डिसन आउँछ अवश्य, जनताहरू जाग्नु पऱ्यो, उठ्नु पऱ्यो नि त।
त्यो कन्डिसन आउन सक्छ भन्नु खोज्नु भयो,
कमेन्ट हानेर मात्र भएन क्या, आउनु पऱ्यो आन्दोलनमा, सडकमा आउनु पऱ्यो नि त।
सडकमा आउनु पऱ्यो होइन?
3 लाख 3 करोड युवाहरू आउनु पऱ्यो नि त।
तर डरायो भन्छ नि तपाईँहरू जस्तो युवा
यो अब हामी त डराएको छैनौँ, डराएको डरायो थाहा छैन। हामी त डेमोक्रेसीमा हामी डराउँदैनौँ। हामी आफ्नो अधिकारलाई सुनिश्चित गर्नुको निमित्त, स्थापित गर्नुको निमित्त हामी चाहिँ जाग्छौँ, उठ्छौँ, हामी लड्छौँ, भेट्छौँ, त्यही भन्छौँ।
यहाँको
यहीँ सुन्नु न तपाईँ। अब यो देशको चाहिँ के अरे राष्ट्रिय अखण्डतालाई, यो देशको सार्वभौम सत्तालाई, सार्वभौम सम्पन्न नेपालीको अस्तित्वलाई चाहिँ के अरे पोखरीमा फाल्ने, एउटा सानो सुटकेसमा हाल्ने हो भने त हामी उठ्नु पऱ्यो नि त्यसका विरुद्धमा। यहाँ लोकतन्त्रमा त बोल्न पाइन्छ भनेको छ, संविधानले भनेको छ, हामी बोल्न नपाउने भनेको क्या। जस्तै विप्लव खड्का, सम शर्मा, अर्जुन के अरे पौडेल, ती त लोकतन्त्रका लागि, लोकतन्त्रलाई रक्षा गर, नागरिकको हितमा बोले हो नि त। त्यस्ता बोलिरहेका युवाहरूलाई त पर्याप्त झ्याप पारेर जेल कोस्ने हो नि त। अनि कहाँको लोकतन्त्र हो त? यो त लुटतन्त्र हो नि। यो त चाहिँ नितान्त परमादेश सरकार, उही के अरे अमेरिकन एजेन्टबाट बनेको सरकार, दलालहरूबाट बनेको सरकार, भारतीय एजेन्टहरूबाट बनेको के सरकारबाट हामीले अपेक्षा के गरेका छैनौँ। हामीलाई के हो भने 3 जना युवाहरूलाई रिहाई गर्नु पर्यो चाँडोभन्दा चाँडो। अनि हामी भीषण क्रान्ति गरेर यो देशका चाहिँ शासकहरूलाई जो चाहिँ बालुवाटारमा बसेका छन्, सिंहदरबारमा बसेका छन् र पार्लियामेन्टमा कुर्लिँदैछन् एमसिसी पास हुनुपर्छ भनेर, त्यस्ता चाहिँ के अरे राजनीतिक दलका नेताहरूलाई हामीले हरेक कारवाही गर्न सक्छौँ। हामी सिंहदरबार कब्जा हान्न सक्छौँ, संसद भवन कब्जा हान्न सकिन्छ। किन देशप्रति र जनताप्रति गद्दार गऱ्यो भने त कब्जा हानिन्छ नि, जनता आउनु पऱ्यो क्या। अब यो ठुलो ठुलो यो अति भइसक्यो क्या, यो देश लिम्पियाधुरा कालापानी लिपुलेख बेचिसक्यो हेर्नुहोस्। अब नागरिकता अब एक हातमा नागरिकता एक हातमा सिन्दुर भन्छ। अब भोलि तिनीहरूलाई राजनीति अधिकार दियो भने देश कहाँ जान्छ? देश त त्यत्तिकै फिजीकरण हुन्छ क्या, बुझ्नु भएन? यो गम्भीर विषय हो, यो सार्वजनिक सरकारको विषय हो, यो मेरो विषय मात्र होइन।
इतिहासमा त रहन्छ नेपाल।
इतिहासमा हामीले इतिहासमा चाहिँ रहन्छ, तर अहिलेको जुन नेपाल छ नि, यो नेपाल चाहिँ हामीले चाहिँ देख्न पाउँदैनौँ क्या। यसलाई देशलाई जोगाउनुको निम्ति हामी सडकमा आउनु पर्यो, म त्यही भन्न चाहन्छु।
म अहिले यहाँ कुरा रोकेर अब अन्तिममा हेमराज सरलाई सोध्न चाहेँ, पछिल्लो समयमा जसरी युवाहरूमाथि यसरी दमन भइराखेको छ र हिजोका दिनमा तपाईँहरू पनि माथि भएको थियो, आज तपाईँहरू लुक्नुभयो, तपाईँ
कहाँ लुक्नुभयो? हामी सँगै छौँ, हाम्रै साथीहरू हुन् उनीहरू।
उहाँहरूको पक्षमा बोलिदिनु भएन, युवाको लागि बोलिदिनु भयो भएन भन्ने गुनासो छ क्या तपाईँको?
त्यो कस्तो कुरा गरेर हाम्रै साथी हुन्, हामीसँगै छ, छलफल परामर्श भएरै आन्दोलनमा को जाने को नजाने। अब म कपाल पालेको मान्छे गयो भने पहिल्यै पुलिसले गेटबाट भित्र छिर्न दिँदैन प्रधानमन्त्री आउने कार्यक्रममा भनेर कुरा भएर नै साथीभाइहरू जानुभएको हो क्या। यो फेरि देउबालाई अभद्र व्यवहारै गर्नुपर्छ भनेको होइन कि हाम्रो कुरा कहीँ पनि नसुन्ने भएपछि सुन नि त, कुरा त सुन्नु पर्यो त। उनले देश बेच्न हुने, नागरिकता बेच्न हुने, एमसिसी पारित गरेर पैसा लुट्न हुने, हामीले ए नगर भन्न नहुने, त्यो हाम्रो साथीहरू भन्न गएका हुन्। तपाईँ अहिले यहाँ देख्नु भएको छ, हामी बिहानैदेखि साथीहरूलाई भेटिरहेका छौँ। अहिले मात्रै त्यहीँ मालीगाउँ प्रहरी चौकी बाहिर हाम्रा युवा साथीहरू आन्दोलन गरिराख्नु भएको छ छिटो छुट्याउ भनेर। हाम्रा एडभोकेट सरहरू चाहिँ सर्वोच्चमा मुद्दा हालिराख्नु भएको छ।
हामी लागेका छौँ।
अब हेर्नुहोस् है, उनकी आमा, उनकी श्रीमती उहाँ दिल्लीमा अपरेसन गरेर बसेकी छिन्। यहाँ हाम्रा साथी योद्धा अर्जुन पौडेलको आमा घाममा चाहिँ यहाँ डुलिराख्नु भएको छ। ऊ शेरबहादुर देउबा रेल चुहाउँदै चाहिँ उहाँ बालुवाटारमा सुतिरहेको छ। हाम्रो विप्लव खड्काको बुवा चाहिँ आफ्नो भयभरको काम छोडेर यहाँ आइराख्नु भएको छ। यस्तो पनि सिस्टम हुन्छ, यो पनि पद्धति हुन्छ। उसको छोरो छोरो, अरूका छोरा छोरा नहुने। हिजो उनीहरूले आफू कसरी क्रान्ति गरेका थिए, लडेका थिए भन्ने बुझ्नु पऱ्यो नि त। आज हिजो अरूका विरुद्धमा उनीहरू बोल्ने, अरूले गलत गर्दाखेरि, आज उनीहरूले गलत गर्दाखेरि नबोल है हामी भने राजा हो भन्ने, कहाँको राजा हुन् तिनीहरू? त्यसकारण हामी ननस्टप निरन्तर बोलिरहेका छौँ। अब एक दुई दिनभित्र पनि यदि सुनवाई भएन भने मलाई लाग्छ हुन्छ, न्यायालयले फैसला गर्छ।
अर्जुन पौडेल लगायतको टिमलाई छुटाउन यहाँको कस्तो भूमिका हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
यही भूमिका त लागिरहेछ, आन्दोलन भइरहेछ, भेटघाट गरिरहेका छौँ, त्यहाँको डिएसपीलाई फोन गरेर हामी उत्रेकै छौँ, उत्रेका छन्।
हेमराज थापाको टिम सडकमा उत्रिन्छ?
तपाईँ यहाँ अहिले खिच्दै हुनुहुन्छ, त्यहाँ मालीगाउँ चौकी प्रहरी बाहिर युवाहरू आन्दोलन गरिरहेका छन् भने क्या तपाईँहरू क्यामेरा एउटै होला खिच्न जान पाउनु भएन, होइन? बुझ्नु भएन कुरा। त्यो त अब राख्नु पऱ्यो दुई चारवटा। अब यहाँ अदालतमा उजुरी हालेकै छ, अब लडी नै रहेका छौँ। र आमहरूलाई, अरू युवाहरूलाई, साथीहरूलाई पनि हाम्रो भनाइ के हो भने आउँ बाहिर आउँ। यो नागरिकता विधायकको कुरा मात्रै छैन क्या, यहाँ एसपीको कुरा छ, एमसिसीको कुरा छ, महँगीको कुरा छ। उस्तै पऱ्यो भने साउथ एसियामा पछिल्लो एक वर्षभित्र दक्षिण एसियाली मुलुकमा अफगानिस्तानमा बन्दुकको नोकबाट सत्ता कब्जा भयो, अमेरिकी साम्राज्यवादलाई भगायो। श्रीलङ्कामा सडक विद्रोहबाट त्यहाँको राष्ट्रपति भवन कब्जा गर्यो। नेपालमा चाहिँ यो दुइटैभन्दा अर्को थर्ड चाहिँ आगामी इलेक्सनमा इलेक्सन मार्फत संसद कब्जा हुनसक्छ। त्यसको ट्रेल त तपाईँहरूले देखिसक्नु भएको छ, मेयरहरूले जितेको स्वतन्त्र देख्नुभयो नि ट्रेलर। र त्यसकारण यदि त्यसले पनि उनीहरूले मत किन्ने प्रयास गरे, जनतालाई बुझ्ने प्रयास गरेनन् भने त्योभन्दा पछि हेर्नुहोस् सिस्टम अर्को तरिकाले जान्छ। हामी जङ्गलमा लुक्ने विद्रोह गर्ने पक्षमा छैनौँ। यो माइतीघर मण्डला हो। अहिले हामी अदालतको नजिकै बसेर कुरा गरिरहेछौँ, बारमा छौँ। यो सर्वोच्च अदालत, ऊ त्यो माइतीघर मण्डला, त्यो माइतीघर मण्डलाबाट यो सर्वोच्चभन्दा पल्तिर रहेको सिंहदरबार यहाँदेखि यहीँसम्म कब्जा हुने बाटोमा चाहिँ जान्छ। हेर्नुहोस्, कब्जा भन्नाले त्यहाँभित्र गएर हामी पौडी खेल्ने वा हामी मन्त्री प्रधानमन्त्री बन्ने भने होइन। त्यसमा चाहिँ जनताले मन पराएका मान्छेहरूले चाहिँ यो देश चलाउनुपर्छ भनेर यहाँभित्र रहेका अपराधी, भ्रष्ट, तस्कर, दलाल, माफिया, गुन्डा राज चलाउने गुन्डा नाइकीहरूले चाहिँ लखेटिन्छ। हेर्नुहोस्।
यहाँलाई समयको लागि धन्यवाद दिन चाहेँ।
धन्यवाद, नमस्ते।